अहिले दर्शकवृन्द हामी घोराही उपमहानगरपालिका वडा नम्बर 2 को कार्यालयमा आइपुगेका छौँ। यो चिनारी कार्यक्रम हो दर्शकवृन्द। चिनारी कार्यक्रममा हामीले दाङ जिल्लामा रहेका, दाङ बाहिर रहेका विभिन्न निकायहरूमा गएर गतिविधि क्रियाकलापहरूको बारेमा, त्यहाँको वस्तुस्थितिको बारेमा तपाईँहरूलाई जानकारी दिने गर्दछौँ। अहिले 2 नम्बर वडा कार्यालयमा आइपुगेका छौँ। यहाँ रहनुभएका कर्मचारी, त्यसै गरेर सेवाग्राहीहरू र यहाँका जनतासित यहाँको समस्याका बारेमा, सम्भावनाका बारेमा, यहाँको सेवा सुविधाका बारेमा, होइन, सेवा प्रवाहका बारेमा जान्ने प्रयास गरिरहेका छौँ। बुवा, हजुरको नाम के, हजुरको घर कहाँ?
मेरो नाम भेषराज अधिकारी, मेरो घर यही वार्ड नम्बर 2, यही साईपुर हो, यही रामपुर साईपुरमै हो।
अहिले वडा कार्यालयमा आउनु भएको छ, के काम लिएर आउनु भएको हो बुवा?
त्यसै चाहिँ नि भेटीघाटी त्यस्तो आएको थिएँ। नमस्कार।
वडाले दिइरहेका सेवा सुविधाहरू कस्ता छन् तपाईँहरूका लागि? केही गुनासोहरू छन् कि छैनन्, के छ भनिदिनुहोस् न।
अब वडाले अब खै ठिकै छ, गरेकै छ त छन् के र अब के, अब हामीले अब बुढो मान्छेमा धेरै यताउता हिँड्ने ओर्ने त गर्दैन, घरै छु, अब ठिकै छ, अब आफ्नो क्षमता।
हजुर, तपाईँ त पुरानो मान्छे हुनुहुन्छ यो वडाको, होइन, उमेर पनि भइसक्यो बुवा।
हजुर।
वडाका समस्याहरू खास के हुन्, कुन कुरामा अलि पछि परेको मान्नु भएको छ वडालाई तपाईँले?
नै वडाको चाहिँ समस्या त अब अनेक छन्, समस्या त समस्या नहुनेको त कुरै छैन। अब बाटोघाटो पनि अझै ठाउँ ठाउँमा पुग्न सकेको छैन।
हजुर
अनि चाहिँ अब खानेपानी पनि चाहिँ अब त्यस्तै चाहिँ अलिअलि ठाउँ ठाउँमा गर्नु त खोजिरहेका छन्, गरिराखेकै छन्, अझै ठाउँ ठाउँमा चाहिँ पुग्न सकेका छैन।
हजुर हजुर।
अब ठिकै छ, अरू चाहिँ गरेकै।
अब शिक्षा स्वास्थ्यका कुराहरू होइन, अब भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासी पनि हुनुहुन्छ अरे तपाईँहरूको वडामा, हाराहारी 1100को सङ्ख्यामा भन्ने जानकारी पनि प्राप्त भयो हामीलाई, होइन।
हजुर।
सबैले लाल पूर्जा पाउँछन् कि पाउँदैनन् समयमा, के छ कस्तो छ, जनप्रतिनिधिले के भनिरहेको अवस्था हो?
नै खै अब दिने सुकुम्बासीलाई दिने भन्ने त कुरोकानी छ, कता कता नाप्न लागेका छन् भन्ने कुरोकानी पनि सुन्नेकै छ।
हजुर हजुर।
अब चाहिँ अब कतिले पाउँछन् कतिले पाउन्नन्, त्यो कुरो त अब अन्तिममा थाहा होला, यहाँबाट चाहिँ उयो गरेपछि।
हजुरको नाम के होला, घर हजुरको?
मेरो नाम भेषराज थापा। मेरो घर चाहिँ घोराही उपमहानगरपालिका वार्ड नम्बर 2।
कहिलेदेखि 2 नम्बर वडामा बसिराख्नु भएको छ?
मेरो जन्म नै यहीँ हो।
यहीँको स्थानीय हुनुहुन्छ।
हजुर हजुर।
हामी वडा कार्यालयमा आएको थियौँ, होइन, वडाले दिइरहेको सेवा सुविधा के कस्तो छ, होइन, तपाईँहरूलाई समस्याहरू खास के के रहेका छन्, बस्दा खाँदा, होइन, हिँड्दा डुल्दा भन्ने कुराहरू लिनको लागि। अब तपाईँ त यहीँ जमिनु भारी छ, हुर्किनु भारी छ, के छ?
अब वडाको सेवा सुविधा भन्दा पनि अब यो वडाले गर्नुपर्ने सेवा सुविधा खै अब त्यसो एकदमै दिएको देखिन्न। के हो कसो हो, अब यता विकासका कुराहरू पनि त्यसरी चाहिँ गर्न सकेका छैन। अरू वडाको तुलनामा यो वडामा चाहिँ विकासका कुराहरू पनि त्यसरी पाएको छैन। अब यो म व्यापारीको दृष्टिकोणले व्यापारमा हेर्ने बेला पनि करका कुराहरू थुप्रै छन्। हामीले वडामा पनि कर तिर्नुपर्छ, के अरे उहाँ उसमा पनि घरेलुमा पनि कर तिर्नुपर्छ र उद्योग के अरे उहाँ के भन्छन् राजस्व कार्यालयमा पनि हामीले कर तिर्नु, तीन ठाउँ कर तिर्नु हामीलाई अहिले यो बेला परिराखेको छ। यो करको चपेटामा व्यापारीहरू परिराखेका छन् र अब एकरूपताको रूपमा व्यापारीलाई हेर्ने दृष्टिकोण पनि यहाँ चाहिँ देखिन्न, कुनै पनि हिसाबले यहाँ चाहिँ देखिएको छैन। अब एकरूपता छैन, एकरूपताको हिसाबले चाहिँ उ गरिराखेका छैनन् यहाँ वडाको हकमा।
ए, वडाले त विकास गर्नुपर्ने, सम्बोधन गर्नुपर्ने भनेको शिक्षा, स्वास्थ्य, कृषि, सडक, पूर्वाधार लगायत धेरै क्षेत्रहरू रहेका छन्, होइन, सबैलाई समेट्न सकेको छ कि छैन वडाले, के छ कस्तो छ?
हजुर। अब बजेट पनि कम आउँदो होला लागेर अथवा के छ अब त्यो त्यति बुझ्न पाइएको छैन। वडाको समग्र विकास हेऱ्यो भने मैले अहिलेसम्म यो 5 वर्षको बिचमा केही पनि देखाएको छैन। अब यो सडक बना केन्द्रीय बजेटले बनाएको हो, वडाका यिनी बाहिरका ऊहरू चाहिँ बनाउनु पर्ने हो, शाखा ऊहरू, अब त्यो पनि अहिलेसम्म केही देखिया छैन। त्यसरी चाहिँ अब भएको छैन यहाँ, अरूको तुलनामा यहाँ चाहिँ देखिन्न कि अब के हो, कसो हो, कसरी गरिराखेका छन् त्यो चाहिँ छैन, बुझ्न पाइएको छैन। यति हो।
जानकारी दिनुभयो, धन्यवाद। बुवाको नाम के, घर हजुरको कहाँ भनिदिनुहोस् न।
घर यही साईपुर, नाम विश्वेश्वर पाण्डे, शिक्षक यहीबाट प्रमोद निस्केर भनौँ के अरे यो रिटायर भएको
हजुर, ए शिक्षक हुनुहुन्थ्यो तपाईँ पहिला, खुसी लाग्यो।
शिक्षक। हजुर हजुर
तपाईँलाई धेरै जानकारी पनि छ यो वडाको बारेमा होइन, र वडा कार्यालयले दिने सेवा सुविधा पनि तपाईँले अनुभूति गर्नुभएको छ होइन, कस्तो रहेको छ वडाको सेवा सुविधाहरू तपाईँहरूलाई दिने के छ?
हजुर हजुर। वडाको सुविधाहरू चाहिँ अलिकति पहिले जस्तो अलि छैन। अब दिउँ भन्ने कुरा हामीले राखेकै छौँ, हामी त्यहाँ टोलमा गइरहेका हुन्छौँ ज्येष्ठ नागरिक भनेर।
हजुर,
हिजो अस्ति 16 जनाको उपस्थित छँदै थियो। अब अस्ति के भएको छ भने अब आउने कति दिनमा झुलको व्यवस्था जस्तो टोक्छ नि मच्छरले, त्यो दिन्छु भन्ने कुराहरू हाम्रो भएको छ। अब भोलि पर्सि आएपछि हामीलाई भन्नुहुन्छ। अरू त खै यस्तै।
समस्याहरू खास के रहेका छन् तपाईँहरूका होइन? तपाईँ त अब ज्येष्ठ नागरिक हुनुहुन्छ होइन, उमेर पनि धेरै भइसक्यो, 73 भइसक्यो, के छ भनिदिनुहोस् न।
हजुर 73। हजुर। अरू के भनौँ र, यहाँको चाहिँ अलिकति सरसफाइ गर्नुमा अलिकति ऊ छ, गरेपछि राम्रै बन्छ। अलिकति सबैले ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि गाउँको वरिपरि घाँस कटाङ्गी काँटा काँडाहरू छन्, के छन्, नजिकको वरिपरि अलिकति सरसफाइ छैन, त्यो गर्न पाए अझ राम्रो हुन्थ्यो भन्ने हाम्रो विचार।
हजुर,
हजुरको शुभ नाम के र हजुर यहाँ कुन पदमा हुनुहुन्छ वडामा भनिदिनुहोस् न।
मेरो नाम चाहिँ नवीन पौडेल हो।
हजुर,
म चाहिँ यहाँ सहायक 5 हो।
ए पाँच हुनुहुन्छ।
हजुर,
तपाईँको कामहरू, कर्तव्य, जिम्मेवारीका कुराहरू के रहेका छन् यहाँ?
यो मेरो त के हुन्छ नि, पञ्जीकरण सम्बन्धीहरू दर्ता गर्ने, जन्म मृत्यु विवाह बसाइसराई होइन, अनि सामाजिक सुरक्षा भत्ता नवीकरण गर्ने होइन, त्यसपछि सिफारिसहरू हुन्छ नि, विभिन्न सिफारिसहरू कार्यालयदेखि ल्याएर बाहिर मन्त्रालयसम्मका होइन, त्यसपछि अन्य सिफारिसहरू आइपर्ने कामहरू भनौँ।
हजुर, हजुर। विशेष कस्ता खालका सिफारिसहरू बढी यहाँबाट अहिले तपाईँहरूले दिइराख्नु भएको?
यहाँ त जे पनि आउँछन् सर, हरेक समस्याहरू त अब यहीँ स्थानीय स्थानीय आएर ठोकिने हरेक कुराहरू, जे काममा जब तपाईँको कुनै काम गर्नु पऱ्यो भने वडाको सिफारिस होइन भन्ने भए हुनाले अनि त्यहाँ यहाँबाट सिफारिसहरू जति आउँछन् नि, हरेक सिफारिसहरू यही हो भन्ने ठ्याक्कै हुन्न, त्यसको प्रकृति हेरेर हामीले चिठी लेख्छौँ।
सर, घटना दर्ता, घटना घटिसकेको 35 दिनभित्र गर्नुपर्छ होइन,
35 दिनभित्रमा गराउने भन्ने अनिवार्य भन्छ नेपाल सरकारले।
सबैले गरिरहेको अवस्था हो कि होइन?
तर त्यो यो त के छ भने अब एकदम दुर्गम स्थानमा चाहिँ अब के हुन्छ भने उनीहरूले एक त समयको अभाव पनि हुन्छ, उनीहरूलाई अब कामको अभावले गर्दा पनि काममा व्यस्त हुन्छन् होइन, अब त्यही भएर पनि।
होइन,
तर एउटा कुरा त्यहाँ सूचना पनि त्यहाँ राम्ररी त्यति सचेत हुन्नन् के, कुनै कुनै ठाउँमा मात्रै त्यस्तो यस्तो दुई नम्बरमा भएका एक दुई ठाउँमा त्यस्तो होला नि, तर त्यस्तो छैन।
कुन अवस्थामा सेवाग्राहीका कामहरू हुँदैनन् त? कहिलेकाहीँ काम नभएर पनि फर्किनु परेको अवस्था हुन्छ नि होइन?
नहुने, हजुर, त्यस्तो नहुने भनेको कस्तो हुन्छ नि, कुनै कुनै कुराहरू कानुनले वर्जित गरेका कुराहरू हुन्छन्, हामीले त्यस्तो गर्नु चाहिँ नमिल्ने हुन्छन्, त्यस्ता काम बाहेक अरू काम चाहिँ हुन्छ।
त्यस्तो अवस्थामा तपाईँहरूले उहाँहरूलाई कसरी चाहिँ सम्झाउनुहुन्छ, के भन्नुहुन्छ होइन?
त्यस्तो अवस्थामा हामीले यो प्रक्रिया पुऱ्याएर आउनुहोस् होइन, प्रक्रिया हुन्छ त, त्यसमा पनि स्टेजहरू हुन्छन्, कसैको सम्बन्ध विषय, कसैको बिहे दर्ता गर्नु पर्यो होइन, अनि दोस्रो बिहे उसँग पहिलोसँग बिहे भइसकेको छ तर सम्बन्ध विच्छेद भएको छैन है, दोस्रो बिहे गर्नको लागि उसले त पहिले तपाईँले सम्बन्ध विच्छेद गर्नुहोस् पहिलो श्रीमानसँग, अनि दोस्रो बिहे गर्नुहोस् हो, हामीले भन्ने त्यही हो के।
सर, हजुरको नाम र पद भनिदिनुहोस् न, के छ यहाँ?
सर, मेरो नाम नरेश रोका हो। घर चाहिँ लुङ्ग्रे गाउँपालिका गुम्चाल हो। म 76देखि चाहिँ म घोराही उप.म.न.पा.वडा नम्बर 2 को कार्यालयमा सब इन्जिनियरको रूपमा कार्यरत छु।
योजना तपाईँले नै हेर्नुहुन्छ सबै होइन?
हजुर, योजना मैले हेर्छु।
यो आर्थिक वर्षमा कति योजना रहेका छन् यो वडामा र कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला भनेकै समयमा योजनाहरू सम्पन्न गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, के छ, कस्तो छ?
गएको आर्थिक वर्षको कुरा गर्नुभयो कि अब आउने आर्थिक वर्षको कुरा?
यो आर्थिक वर्षको के छ, कस्तो छ?
यो आर्थिक वर्षको अब रातो किताब आइसकेको छैन। लगभग वडाबाट निर्णय गरेर अथवा नगरपालिकाले केही बजेटहरू राखेको कुरो छ।
वडाबाट यहाँबाट पेश गरेर ड्राफ्टहरू हेर्दै गर्दाखेरि 26-27वटा योजनाहरू छ, दुईवटा सम्पूरक छ अनि बाँकी चाहिँ 2-3 लाखका 1-1.5 लाखका गरेर 26-27वटा योजना छ। नगरपालिकाबाट पनि यसो त्यो ड्राफ्ट बजेटको ड्राफ्ट हेर्दै गर्दा 40-42वटा योजना जति छ। तीहरू चाहिँ अब विगतका उयोहरू योजनाको जुन काम गर्ने अवधि, समय अवधि, काम गर्ने तरिकाहरू हेर्दै गर्दाखेरि सायदै समयमै सम्पन्न हुन्छ भन्ने अपेक्षा गरिन्छ।
गएको आर्थिक वर्षको कुरा पनि तपाईँले निकाल्नुभयो होइन, गएको आर्थिक वर्षमा कति योजनाहरू रहेका थिए र भनेकै समयमा सम्पन्न गर्न सक्नुभयो कि भएन, कस्तो रह्यो गएको,
हजुर हजुर। गएको आर्थिक वर्षमा पनि लगभग सरदर यस्तै यस्तै यही सेरोफेरोमा नै अब योजनाहरू हुन्छ हाम्रो। गएको आर्थिक वर्षमा हामीले जेठ 15सम्ममा हामीले समयमै कामहरू सम्पन्न गरेका थियौँ। त्यस्तो खालको एउटा त्यस्तो बाधा अडचन त्यस्तो खालको समस्या थिएन। लगभग अब एक दुईवटा योजनाहरू चाहिँ अब हामीले गर्न सकेनौँ, एउटा भौगोलिक अवस्था हेर्दै गर्दाखेरि र बजेटको कमीले गर्दाखेरि।
कसो कारणले गर्दा, लापरवाहीले गर्दा योजनाहरू सम्पन्न भएनन्, के छ,
त्यस्तो भन्दा पनि ठ्याक्कै कस्तो भएको थियो भन्दाखेरि भौगोलिक अवस्था र त्यो जुन एउटा बजेट सीमा हेर्दाखेरि अब त्यो काम गर्न नसकिने अवस्था गर्दै गर्दाखेरि हामी आफै नै एउटा प्राविधिक टेक्निकल पर्सनले यो काम गर्न सकिँदैन कि त बजेटको आकार ठुलो हुनु पर्यो, यो आकारले यो बजेटको आकारले चाहिँ हामीले कामहरू सम्पन्न गर्न सक्दैनौँ। अधुरो राख्ने योजना पनि नभइदिएको कि त अधुरो राखेर क्रमागत जस्तो गर्ने योजना जस्तो भइदिएको भए हामीले क्रमागत तरिकाले नै गर्न सक्थ्यौँ र त्यो चाहिँ सम्पन्नै गर्नुपर्ने त्यस्तो खालको योजना भइदिएको हिसाबले गर्दाखेरि बजेटको सीमाभित्र रहेर हामीले काम गर्नु पर्यो। त्यो कारणले गर्दाखेरि उहाँहरू आम उपभोक्ताहरूसँग पनि र हामीभन्दा सिनियर अब प्राविधिक सरहरूसँग पनि, इन्जिनियर सरहरूसँग पनि समन्वय गरेर, जनप्रतिनिधिसँग समन्वय गरेर यो चाहिँ हामीले गर्न सक्दैनौँ कि त तपाईँहरूले बजेटको आकार बढाइदिनुहोस्, हामीले त्यसरी गर्न सक्छौँ, नत्र हामी सक्दैनौँ भनेर हामी त्यो तरिकाले चाहिँ एक दुईवटा योजनाहरू चाहिँ त्यसरी चाहिँ पेस भएको अवस्था छ।
कस्ता योजनाहरूको बढी माग भइरहेको छ वडावासीबाट?
अब जनताहरूको माग त अब तपाईँ हामी सबैले थाहा भएको के हो सर, अलिकति हाई एक्सपेक्टेसन नै हुन्छ। त्यसमध्येमा पनि विशेष गरी तपाईँको अब सडक कालोपत्री अनि पक्की नालाहरू होइन, बाटो कटिङ त लगभग लगभग हाम्रो यो 2 नम्बरमा त्यस्तो छैन, तर ती कटिङ गरेका बाटोहरूलाई संरक्षण गर्ने क्रममा तपाईँको कलभर्टहरू चाहिएला कुन ठाउँमा, कुन ठाउँमा होमपाइपहरू चाहिएला, कुन ठाउँमा ग्राभेलिङ चाहिएला, अनि कुन ठाउँमा चाहिँ तपाईँको अब जाली होला, रिटेनिङ वालहरू होला, अनि त्यस्ता खालका छन्। र विशेष त जोडिएको केसँग जोडिन्छ भन्दाखेरि एउटा कृषिसँग र एउटा सडकसँग जोडिएको योजनाहरू देखिन्छ। कृषितिर पनि नहरहरू बनाउने होइन, अनि सडकहरू पनि अब पक्की नाला सहितमै अब बाटोहरू खोज्ने, कालोपत्रे बाटोहरू खोज्ने, नभए ग्राभेलिङ बाटोहरू खोज्ने, त्यस्ता खालका जनताहरूको माग देखिन्छ।
अध्यक्षज्यू, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद छ सर।
अध्यक्षज्यू, तपाईँहरू आएको 4 वर्ष हुन लाग्यो होइन, गएको आर्थिक वर्षमा पनि तपाईँलाई हामीले प्रश्न गरेका थियौँ के कति कामहरू गर्न सक्नु भएको छ जनताका लागि भनेर। अहिले ती प्रश्न म तपाईँलाई दोहोऱ्याएँ होइन, के कति भएको छ कामहरू, वडाको विकासहरू भनिदिनुहोस् न।
हजुर, अब वडाका विकास भने जति गर्न नसके होला, यो यहाँका जनताहरूको चाहिँ माग पुरा त्यति चाहिँ भएको के अरे नहुन सक्छ। सक्दो प्रयास बाटाघाटाहरू हामी चाहिँ अब शिक्षा स्वास्थ्यतिर चाहिँ हामी मेन फोकस भनेको चाहिँ अब स्वास्थ्य, शिक्षा, बाटाघाटा यिनैमा दिइराखेका छ। सके जति चाहिँ अब जनता, यहाँका जनताहरूको माग अनुसार हामी चाहिँ सके जति गरिराखेका छ सर।
कस्ता मागहरू वडा अध्यक्षज्यू बढी आइरहेका छन् वडावासीका, के छ?
अब मागहरू त थुप्रै आउँछ सर। अब इम्पोर्टेन्ट आज भोलिका चाहिँ यो के अरे सिजन बर्खायाम छ। अब खाल्टाखुल्टी मा आजभोलिका चाहिँ यो के अरे मागहरू धेरै आएको छ। अब यसका लागि पनि चाहिँ अब हामीहरू नगरमा पनि अस्ति भर्खरै अस्तिकै कुरा हुन्, एउटा मिटिङ बसेको थियो, त्यो मिटिङले पनि पास गरेको छ। अब यो खाल्टाखुल्टी भाट्ने, अब यो गाडीहरू, स्कुलका गाडीहरू हिँड्नका लागि अब अलिकता चाहिँ अप्ठ्यारो भइराखेको छ। त्यसका लागि चाहिँ अब के अरे सङ्कलन गर्ने, अब नगरले पनि चाहिँ के अरे विपदबाट चाहिँ अलिअलि खाल्टाखुल्टी भाट्ने भन्ने कुरा चाहिँ छ। अरू विकास त अब सङ्घ प्रदेशका चाहिँ योजनाहरू थोरै टिन चाहिँ जति सम्बोधन गर्न सकेका छ माग अनुसार, अब पुरा त किन होला हुन्थ्यो, तर पनि चाहिँ अब थोरै टिन चाहिँ अब के अरे सम्बोधन गरेको छ।
अब त्यही भन्न चाहन्छु सर।
अध्यक्षज्यू, हामी वडाका सबै ठाउँ पुग्यौँ होइन, व्यापारीहरूसित पनि कुराकानी गऱ्यौँ। व्यापारीहरूले के भन्नुभयो भने हामी यो दोहोरो तेह्रो करमा छौँ, मारमा छौँ भन्ने कुराहरू गर्नुभयो कि यसको लागि केही गर्न सकिन्न?
त्यो भएको होला सर। यो जो के अरे यो कर उठाउने कोही व्यापारी साथीहरू चाहिँ उठाउनु भएको छ, कोही चाहिँ अब त्यत्तिकै भनौँ नउठाइकन हामीलाई चाहिँ नटेरेर हो वा चाहिँ हाम्रो निर्णयलाई चाहिँ नमानेर हो, उहाँ कोही साथीहरूले के अरे तिर्नु भएको छैन। अब त्यो होला सर। तर कर उठाउनको लागि चाहिँ अब यहाँ पहल कर त उठाउनै पर्यो। अब महँगो भयो त भन्नुहुन्छ, अब के गर्ने, एउटा चाहिँ हामीले पनि मापदण्ड अनुसार चाहिँ जानुपर्ने हुन्छ। कर उठाउनुपर्छ साथी हो।
सम्भावनाहरू धेरै छन् 2 नम्बर वडाको होइन,
हजुर सर,
क्षेत्रफल पनि ठुलो छ हजुरहरूको।
ठुलो छ।
कुन कुरालाई अगाडि बढाए यो वडाको विकास गर्न सकिन्थ्यो, यो वडामा समृद्धि ल्याउन सकिन्थ्यो, के मान्नु भएको छ अध्यक्षज्यू?
मेन कुरा त अब हामीले चाहिँ यिनी बाटाघाटा नै हो सर। एउटा चाहिँ अब शिक्षातिर हो, शिक्षातिर पनि चाहिँ अब सके जति गरिरहेकै छ। अब मेन अब हाम्रो कुल कुलेसाहरू सिँचाइका लागि अथवा चाहिँ भूमिगत सिँचाइ, लिफ्ट सिँचाइहरू काम गर्न धेरै छ सर। अब त्यो भने जति चाहिँ अब हामीहरूले बजेट पाइराखेका छैनौँ, खोजीमा छौँ। यसका लागि अब सबै पुरा गर्न त सकिएको छैन। त्यही पनि लागेको विषयमा चाहिँ कतिपय ठाउँमा हामी बोर्डिङहरू के अरे गाडिएको पनि छ, कतै चाहिँ लिफ्ट सिँचाइहरू पनि सुचारू गरेको छ। यो चाक्लीघाटतिर माग गरेको छ। अब कतिको सङ्घ प्रदेशले चाहिँ हामीलाई समाधान गर्न सक्छ। अब वडाको बजेट त के हुन्छ र सर, हामीले माग्ने
अहिले तपाईँहरूले पाएको 80 लाख रुपियाँ, 10 लाख कार्यालय सञ्चालनमा गइहाल्छ, 70 लाख मात्रै तपाईँहरू लगाउने हो होइन?
गइहाल्यो। 70 लाख पनि चाहिँ अब यस्तै यस्तै कुराहरूमा चाहिँ अब 2-4 लाख रुपियाँ गइहाल्छ भन्ने हामी चाहिँ 60-65 लाखको चाहिँ हामी त्यही हो बाँड्ने
ए, त्यसरी चाहिँ गर्ने।
अब गर्ने। अब त्यो छिटा
अब 1.5-2 वर्ष मात्रै बाँकी छ तपाईँहरूको कार्यकाल होइन। सम्पूर्ण वडावासी जनसमुदाय, आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ? सबै वडावासी कसरी अगाडि बढे, यो वडालाई अगाडि बढाउन सकिन्थ्यो, उहाँहरूका होइन फिडब्याकका कुराहरू, गुनासाका कुराहरू, सल्लाह सुझाव पनि तपाईँहरूलाई चाहिन्छ होइन, के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
अब उहाँहरूको गुनासा अथवा चाहिँ अलिकता कैटी काम गर्ने क्रममा हामी सबै कुरामा चाहिँ अब हामी सफल नहुन सकौँला, कोही कुरामा हामी अलिकता के अरे कमी कमजोरी भएको होला। तर मैले यो भन्न चाहन्छु, अब यहाँका चाहिँ वडावासी, हाम्रा 2 नम्बर वडावासी भएसम्म उहाँहरूको चाहिँ माग समाधान गरेर जे उहाँहरूले चाहिँ चाहनुहुन्छ हुने कुराहरूमा अब अलि के अरे सङ्घतिर जाने हो कि प्रदेशतिर जाने हो कि, अब तिनी कुराहरू चाहिँ अब यहाँ जनताका मागका कुराहरू चाहिँ मैले के अरे बाटाघाटा माग थुप्रै छन् सर। त्यो मागलाई चाहिँ मैले लग्ने प्रयास गरिराखेको पनि छु, लगिराखेको पनि छु र लग्ने प्रयास पनि गर्नेछु। त्यही भन्न चाहन्छु यहाँका चाहिँ वडावासी सबै समुदायहरूलाई यही भन्न चाहन्छु सर।
धन्यवाद अध्यक्षज्यू, जानकारी दिनुभयो।
धन्यवाद। हस्।